साथीहरू, यति बेला धने दाइले रमेश र अनुलाई ठगेका छन् भन्ने कुरा र अटो 6 लाखमा मिलाइदिएर 8 लाख रुपियाँ आफूहरूसँग लिएको कुरा पनि उनीहरूले चाल पाइसकेका छन्। त्यस्तै उनीहरूसँग लिएको 20 लाख रुपियाँ ऋण पनि उनले तिर्न भने हिचकिचाइरहेका छन्। त्यस पछाडि भने यति बेला रमेश र अनु भने एकदमै धेरै रिसाइरहेका छन् धने दाईसँग। अब के गर्लान् त रमेश र अनुले, के गर्दाखेरि ठिक होला त? त्यस्तै उता जगत र सीता पनि किन सन्तान भइरहेको छैन भनेर जचाउनुको लागि भनेर काठमाडौँ भने गएका थिए। त्यस पछाडि भने यति बेला जगतबाट नै सन्तान नभएको कुरा भने उनीहरूले चाल पाइसकेका छन् र यति बेला डाक्टरले भने दबाईहरू औषधिहरू पनि दिएका छन्। त्यो औषधिबाट भएन भने अर्कै प्रविधि अपनाएर भए पनि बच्चा हुन्छ भन्ने कुरा भने यति बेला गरिरहेका छन्। अब के हुन्छ होला त? त्यसैको कारणले गर्दाखेरि जगत भने मर्न जान पनि पछि भन्ने हटेका थिएनन् र अब के फेरि जगतले पहिलाकै जसरी त्यही पिरले गर्दाखेरि रक्सी खान थाल्लान् त? त्यो सबै विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। र हाम्रो यो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त। साथीहरू, जगत र सीता भने किन सन्तान भएन भनेर जचाउनुको लागि भने काठमाडौँ गएका थिए र त्यहाँनिर काठमाडौँमा गइसके पछाडि उनीहरूले जचाइसक्दाखेरि यति बेला जगतमा नै खराबी रहेको कारणले गर्दाखेरि जगतको कारणले बच्चा भइरहेको छैन भन्ने कुरा भने उनीहरूले चाल पाइसकेका छन् र त्यस पछाडि त्यो कुरा सहन नसकेर भने जगत मर्न पनि उनी हिँडेका थिए, तर मर्न पनि नसकेर उनी फेरि फर्केर भने आएका छन्। र यति बेला सीताले पनि राम्रोसँगले सम्झाइसकेको छ र केही समय दबाई खाएर दबाई औषधि खाएर भने बच्चा हुन सक्छ भन्ने कुरा उनीहरूलाई डाक्टरले पनि परामर्श भने दिएका छन् र त्यसै अनुसार उनीहरू पनि अहिले अगाडि बढ्नेवाला छन् र औषधिले पनि काम गरेन भने पछि अरू नै प्रविधिहरू अपनाएर भए पनि बच्चा हुन सक्छ भन्ने कुरा भने डाक्टरले पनि गरिसकेका छन्। र यति बेला सीताले भने बच्चा नभए पनि म तपाईँसँग नै बस्छु भनेर जगतलाई राम्रोसँगले सम्झाइसके पछाडि यति बेला जगतलाई सम्हाल्न भने सीता सफल भइसकेकी छिन् र अब उनीहरू घर फर्किनेवाला छन् र केही समय औषधि खाएर सबै कुराहरू भने उनीहरूले विचार भने गर्नेवाला छन्। साथीहरू, तपाईँहरू पनि जगतको र सीताको बच्चा हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जगत र सीता लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यता धने दाइले रमेश र अनुलाई नराम्रोसँगले ठगेका छन् भन्ने कुरा भने यति बेला रमेश र अनुले भने चाल पाइसकेका छन्। केही समय अगाडि भने 20 लाख रुपियाँ लिएर पनि गएका थिए र त्यसको 2 लाख रुपियाँ ब्याज पनि दिन्छु भनेर भनेका थिए, तर अहिले त्यो पैसा उनले फिर्ता गर्न पनि हिचकिचाइरहेका छन् र उनी भने यति बेला भट्टी साउनीसँग लागेर भने भट्टी साउनीलाई भने सुनको सिक्रीहरू भने गिफ्ट दिइरहेका छन्। तर यो कुरा अहिलेसम्म उसको श्रीमती धने दाईको श्रीमतीले पनि चाल पाएका छैनन् र अब सबै कुराहरू भने बिस्तारै खुल्दै जानेवाला छ। र अब रमेश र अनुले भने त्यो जुन अहिले अटो किनेका छन् त्यो अटो पनि 6 लाखमा मिलाएर भने रमेश र अनुबाट 8 लाख रुपियाँ धने दाईले भने पैसा लिएका थिए। त्यो सबै कुराहरू पनि उनले चाल पाइसकेका छन् र अब रमेश र अनु भने यति बेला धने दाईसँग एकदमै धेरै रिसाइ पनि रहेका छन् र अब भने पक्कै पनि रमेश र अनुले भने धने दाईलाई त्यसै बाँकी राख्नेवाला भने छैनन् र कुनै पनि हालतमा छोड्नु हुँदैन। र अब मेरो विचारमा पक्कै पनि रमेश र अनुले भने धने दाईलाई भने प्रहरीमा गएर उजुरी भने गर्नुपर्ने हुन्छ। त्यस पछाडि भने सबै वास्तविक कुराहरू बाहिर आउनेवाला छ र धने दाईले पक्कै पनि त्यो पैसा भने फिर्ता गर्नेवाला छ। यदि गरेन भने रमेश र अनुले भने कडा एक्सन लिन भने उनीहरू पछि हट्नु भने हुँदैन। साथीहरू, तपाईँहरू पनि जसरी भए पनि रमेश र अनुको पैसा धने दाईले फिर्ता गर्नुपर्छ र अनु र रमेश खुसीका साथ मिलेर बस्नुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र अनु लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्, नमस्कार।